नमस्ते दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। कसैले भनेका छन् क्रोध अर्थात् आफ्नै मनमा आगो लगाउनु। के तपाईको मनमा कहिले आगो लागेको छ? के क्रोधको भावनाले जल्नु भएको छ? क्रोधले धेरैको जीवनलाई नष्ट पारेको छ। कसरी क्रोधलाई नाश पार्न सकिन्छ? नेपालीमा एउटा उखान छ, रिस खा आफू, बुद्धि खा अर्को। रिसले आफूलाई बिगार्छ, बुद्धिले अरू सप्रन्छन्। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। मेरा आवाज सुन्दै गर्नुभएका मेरा प्रिय मित्र, यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। यदि हिजो आज मात्र तपाईले यो कार्यक्रम सुन्ने अवसर पाउनु भएको छ भने तपाईलाई जानकारी गराउन चाहन्छु कि यो कार्यक्रम युट्युब, फेसबुक र अन्य विद्युतीय सञ्चारका माध्यमहरूबाट उपलब्ध छन्। संसारको कुनै पनि कुनाबाट कुनै पनि समय तपाईले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कतिपय मित्रहरूले मलाई भन्ने गरेका छन्, यो त 15 मिनटको मात्रै रहेछ, सुन्दा सुन्दा सुन्दै सिद्धिहाल्छ। तर तपाईलाई जानकारी होस् कि सैकडौं कार्यक्रमहरू यी विद्युतीय सञ्चार माध्यमहरूमा उपलब्ध छन्, जुन तपाईँ घन्टौं घन्टौंसम्म सुन्न सक्नुहुनेछ, आशिषित बन्न सक्नुहुनेछ। एकजना मित्रले मलाई भनेका थिए, तपाईँको कार्यक्रम सुन्दा सुन्दा सुतेछु म त, बिहान उठ्दा त तपाईँ बोलिराख्नु भएको थियो है। कति अचम्मको कुरा। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आउनुहोस् सधैँ आज पनि एउटा भक्तिमय आशिषित गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। जे गर्छु सधैँ उनैको नाउँमा, पितालाई दिन्छु अनन्त महिमा। जे गर्छु सधैँ उनैको नाउँमा, पितालाई दिन्छु अनन्त महिमा। आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। मेरो प्रभुको दृष्टिमा माथि सदैव हुन्छ, एकछिन नथाकी। मेरो प्रभुको दृष्टिमा माथि सदैव हुन्छ, एकछिन नथाकी। नउक्नुहुन्छ, नछोड्नुहुन्छ, सदा सर्वदा डोर्याउनुहुन्छ। नउक्नुहुन्छ, नछोड्नुहुन्छ, सदा सर्वदा डोर्याउनुहुन्छ। आनन्दी सधैँ येशूमा
क्रोध अर्थात् आफैलाई आगो लगाउनु। कसैले पनि आफैमाथि आफै आगो लगाउँछ र कसैले हुँदैन होला यस्तो कुरा। आफ्नो घरमा आगो लगाउनुलाई क्रोध भनिन्छ। आफ्नो घरमा सुकेका घाँसफुसहरू टन्न भरेर माचिसको सिन्का झ्यार्र पारी त्यसमा झोस्नु नै क्रोध हो। त्यसले के गर्छ? पहिले आफैलाई जलाउँछ, त्यसपछि आफ्नो छेउछाउमा भएका मानिसहरू साथै छिमेकीहरूलाई पनि जलाउँछ छरछिमेकमा भएका घरहरूलाई पनि खरानी बनाइदिन्छ। खेतमा सुकेका घाँसहरू ठुला ठुला थाक बनाएर राखेका हुन्छन्। घामले ती खरिएका हुन्छन्। त्यसमा माचिसको सिन्का जलाएर राखिदियो भने एकै क्षणमा ती खरानी हुन्छन्। क्रोधले पनि त्यस्तै काम गर्छ। बाइबलले भन्दछ उपदेशक 7 अध्यायको 9 पदमा, मनमा झट्ट नरिसाऊ, किनभने रिसले त मूर्खहरूको काखैमा बसेको हुन्छ। किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। एउटा दम्पतिको क्रोधको कारण उनीहरूको परिवार नै तहस नहस भयो। तिनीहरूको प्रेम विवाह भएको थियो। तिनीहरू एउटा अर्को बिना जिउन सक्दैनथे। यस्तै थियो उनीहरूको प्रेम प्रगाढ थियो। तिनीहरू एकले अर्कोलाई धेरै माया गर्थे। समय बित्दै गयो, तिनीहरूको वास्तविक रूप बाहिर निस्कँदै आयो। एक दिन यति डरलाग्दो झगडा भयो, दुवैको क्रोध दन्केर निस्क्यो। घरभित्रका सरसामानहरू डाङ डाङ र ढुङ ढुङ गरेर टुट्न थाले, फुट्न थाले, कुर्सीहरू तोडिए, कपडाहरू च्यातिए, टेलिभिजन मोबाइलहरू फुटे। घरको अवस्था युद्धपछिको मैदान जस्तो भयो। पसिना पसिना बगाएर जोडेका सरसामानहरू क्रोधको अग्नि ज्वालामा परेर खरानी भए। एकै क्षणको क्रोधले वर्षौंको कमाई सर्वनाश पार्न सक्छ। साँच्चै क्रोध, रिस एउटा आगो हो। क्रोधले बाहिरका कुराहरू मात्रै नष्ट पार्दैन, तर जीवनका भित्री कुराहरू, सम्बन्धहरूलाई पनि खत्तम बनाइदिन्छ, खरानी बनाइदिन्छ। शरीरका नसाहरूलाई तनावग्रस्त बनाइदिन्छ, बिरामी बनाइदिन्छ। क्रोधी मान्छे, घरिघरि रिसाउने मान्छेहरू रोगी हुन्छन्, रोगी। अनुहार पनि कुरूप भइसकेको हुन्छ रिसाउने मान्छेहरूको। मन नदुखाउनुहोस् है, जीवनका सबै खुसी र आनन्द खोसेर लैजान्छ रिसले, क्रोधले। अनुहारै अँध्यारो बनाउँछ, कालो बनाइदिन्छ। जति पनि त्यसमा स्याहार सुसार गर्नुहोस्, अनुहार उज्यालो हुँदैन। क्रोधले मन नै अँध्यारो बनाएपछि अनुहार कसरी उज्यालो हुन्छ त, होइन? संसारमा कोही यस्तो मानिस छैन जसले क्रोधलाई पूर्ण नियन्त्रण गर्न सकेको छ। धेरैको जीवनमा त क्रोध एउटा रोग नै बनेर बसेको छ। क्रोधको कारण, रिसको कारण मानिसहरू समाजमा, गाउँमा, बजारमा यही क्रोध रिसकै कारण झगडा हुन्छ, हो हल्ला हुन्छ। प्रभु येशूको मण्डली चर्च गिर्जामा पनि यस्तो हुन सक्ने सम्भावना हुन्छ। प्रभु येशूका साँचो चेलाहरू, उहाँका भक्तहरूले सक्दो आफ्नो क्रोधलाई शान्त राख्ने प्रयास गर्नुपर्छ। पवित्र बाइबलले भन्दछ याकूब 4 अध्यायको 1 र 2 खण्डमा, तिमीहरूका माझमा लडाईँ र झगडा कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ, तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ, लोभ गर्दछौ, तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाईँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। क्रोधको वशमा परेर कसै कसैले मुखबाट अति खराब नराम्रा कुशब्दहरू निकाल्छन्। क्रोधको नियन्त्रणमा परेर होस गुमाउँछन्, कुवाक्य बोल्दछन्। वास्तवमा क्रोधित हुँदा नबोल्नु उचित हुन्छ होला जस्तो लाग्छ। कोही कोही गाली गर्नु निपुण हुन्छन्, शब्दकोशमा नभएका शब्दहरू खोजेर गाली गर्छन्। अझै नेपालीमा त, नेपाली भाषा त यो गालीको शब्दकोश चाहिँ बडो गहकिलो छ नेपालीहरूको। नेपालीहरूले रिस उठेपछि अङ्ग्रेजीमा बोल्न थाल्छन्, कोही कोही त हिन्दीमा बोल्न थाल्छन्, कोही कोही बोल्न नसकेछ मुर्छाइ पर्छन्। क्रोधद्वारा नोक्सानी हुनबाट कसरी बच्न सकिन्छ, यसबारे केही कुरा विचार गरौँ। जब क्रोध उत्पन्न हुन्छ तब मानिसको शरीरमा केही प्रक्रियाहरू हुन्छन्। जब क्रोध उत्पन्न हुन्छ तब त्यसका सङ्केतहरूप्रति होसियार हुनुपर्छ। क्रोधका सङ्केतहरूप्रति होसियार भयौँ भने हामी क्रोधद्वारा हुने हानिबाट बच्न सक्छौँ, आफूलाई नम्र तुल्याउन सक्दछौँ, परमेश्वरको चरणमा आउन सक्छौँ। पवित्र बाइबलमा जोनाथनको कथा उल्लेख गरिएको छ। तिनी साउल राजाका छोरा थिए। तिनले दाउदलाई धेरै माया गर्थे। तिनका पिता भने दाउदलाई मार्न चाहन्थे। आफ्नै बुवाको विचार थाहा पाएर तिनले बुवाको कुराको प्रतिवाद गरे, तर तिनका पिता साउलले मानेनन्। जोनाथन रिसाए भनी पवित्र बाइबलमा लेखिएको छ, पहिलो सामुएल 20 अध्यायको 34 पद। जोनाथन रिसले टेबलबाट उठेर गइहाले र त्यस महिनाको दोस्रो दिन उनले केही खाएनन्, किनभने दाउदको खातिर उनी साह्रै दुखित भए, किनकि उनका पिताले दाउदलाई अपमान गरेका थिए। जोनाथनले कसरी भिन्नै प्रकारले क्रोधको सामना गरे, कसरी भिन्नै प्रकारले क्रोधलाई नियन्त्रण गरे, हामीले यो तरिका सिक्नुपर्छ कि जस्तो लाग्छ। क्रोधका सङ्केतहरू के कस्ता हुन्छन् सोच्नु भएको छ? क्रोधले शारीरिक स्वास्थ्यमा पनि नराम्रो असर पार्दछ। रक्तचाप हुन्छ, एकदमै उच्च रक्तचाप हुन्छ। यदि तपाईँ निरन्तर क्रोधित हुने व्यक्ति हुनुहुन्छ भने तपाईँ रोगी बन्नुहुन्छ, रोगी। बाहिर बाहिर हाँस्नु होला, तर भित्र तपाईँ खोक्रो भइसक्नुहुन्छ। क्रोध उत्पन्न हुँदा मानिसको भोक हराएर जान्छ। कसै कसैले त अचम्मको अनुभव गरेका हुन्छन्। तिनीहरूले कि त गर्मी वा त एकदमै जाडो भएको महसुस गर्छन् रिसाएको बेला। कसै कसैले रिस उठ्दा छिटो छिटो सास फेर्छन्। कसैको शरीरका मांसपेशीहरू बटारिन्छन्। कोही क्रोधले गर्दा लाटो झैँ भएर बस्छन्। क्रोधले गर्दा कसैको अनुहार नै रातो, निलो, कालो हुन्छ। के भएको यस्तो? कसैले रिसाएको बेलामा मुठी कस्छन् अनि धारा खिच्छन्। कसैको हृदयको गति नै एकदमै छिटो हुन्छ। कसैको मुख सुक्छ, कोही काँप्दछन्। क्रोधका सङ्केतहरू यस्तै हुन्छन्। अरू पनि होलान् विभिन्न सङ्केतहरू, तपाईँलाई थाहा भए तीमाथि तपाईँले विचार गर्नुहोस्। यस्ता सङ्केतहरू तपाईँलाई पहिलेबाट थाहा भयो भने त्यसप्रति तपाईँले सकारात्मक पाइलाहरू चाल्न सक्नुहुन्छ। प्रभु येशूका भक्तहरूको निम्ति बाइबलले यस्तो सल्लाह दिएको छ। कलस्सी 3:12, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। कसै कसैको जीवनमा धेरै लामो समयदेखि बास गरेको क्रोध हुन्छ। त्यस्तो क्रोध पनि एउटा झ्यालखान जस्तै हुन्छ। क्रोधले त्यो व्यक्तिलाई आफ्नो आगोको घेराभित्र बन्द गरेर राख्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, क्रोधको भावना मनमा हुनु ठुलो समस्या आफैमा होइन, तर त्यसलाई लामो समयसम्म मनमा पालेर राख्नु खतरनाक हुन सक्छ। मान्छेले आफैले बनाएको कैदखानाभित्र आफू कैदी भएर बसिरहेको हुन्छ यदि वो क्रोध गर्ने व्यक्ति छ भने। त्यस्तो क्रोधले मानिसको मनमा तितो भावना उत्पन्न गराएको हुन्छ। मनमा क्षमा नगर्ने भावना उत्पन्न हुन्छ। क्रोधलाई मनमा पालेर राख्दा त्यसद्वारा परमेश्वरसित मात्र सम्बन्ध बिग्रिँदैन, तर मानिसहरूप्रति पनि सम्बन्ध बिग्रन्छ। प्रभु येशूले भन्नुभयो मत्ती 5:22 म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभामा जवाबदेही हुनेछ, तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। कति मानिसहरूलाई उनीहरूको मनभित्र हृदयमा क्रोध छ भन्ने कुरा पनि थाहै हुँदैन। तपाईँको जीवनमा क्रोधलाई स्थान दिनुभएको छ कि? कसै कसैको मनमा बाल्यकालदेखिको क्रोध दबिएर बसेको हुन्छ अनि कुनै दिन त्यो ज्वालामुखी जस्तो भएर विस्फोट हुन्छ। कति दम्पत्यहरूको झगडाको पछि पनि यस्तै मनोवैज्ञानिक कारण रहेको हुन्छ भनिन्छ। ती सबैबाट छुटकारा पाउनुपर्छ, नत्र जीवन एउटा भयानक र दुःखले भरिएको यात्रा बन्नेछ। प्रभु येशू यस्तै विनाशकारी कुराहरूबाट तपाईँ र मलाई बचाउन संसारमा आउनुभयो। पवित्र बाइबलले मानिसहरू मनको परिवर्तनले नयाँ हुनुपर्छ बताउँदछ। त्यो नयाँ मन येशूले दिनुहुन्छ, जहाँ क्रोध, घृणा, दुश्मनी आदि कुराहरूको निम्ति कुनै ठाउँ हुँदैन। आज नै आफ्नो जीवनलाई परमेश्वरको चरणमा राख्नुहोस्, किनभने यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
शान्ति उहाँ नै, सन्तोष उहाँ नै।
कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। कति महत्त्वपूर्ण छ तपाईँ र मेरो जीवन प्रेमले भरिनु, दया र कृपाले भरिनु। यो सबै सम्भव छ जब परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। तपाईँको जीवन आशिषित बनोस्।
बाटो।